एउटा गजबको कुरा गरौँ आज। संसारको महासागरमा एउटा आँधी चलिरहेको छ, तर त्यसको छाल हजारौं किलोमिटर पर हिमालयको काखमा बसेको नेपालसम्म आइपुग्दैछ। कसरी? आउनुहोस्, यसको गहिराईमा पुगौँ। यो कुनै सामान्य चेतावनी होइन है। जब संरचनात्मक अस्थिरता भनिन्छ, यसको सोझो अर्थ के हो भने जुन प्रणालीले हामीसम्म सामान, तेल अनि खानेकुरा ल्याउँछ, त्यो प्रणाली नै धरापमा पर्दैछ। मतलब विश्वव्यापी व्यापारको जग नै हल्लिरहेको छ। अब हेर्नुहोस् त कस्तो अनौठो कुरा। एकातिर समुद्रमा सङ्कट, अर्कोतिर हिमालले घेरिएको देश। सुन्दा त यी दुईको केही सम्बन्धै छैन जस्तो लाग्छ, होइन? तर सम्बन्ध छ र त्यो निकै गहिरो छ।
ल, यो विश्वव्यापी सङ्कटको जड के हो त? त्यो बुझ्नलाई हामीले केही साँघुरा समुद्री बाटोहरूलाई हेर्नुपर्छ, जसलाई चोक पोइन्ट्स वा अवरोध बिन्दु भनिन्छ। यी विश्व व्यापारका धमनी जस्तै हुन् र अहिले यी धमनीहरू बन्द हुने खतरामा छन्।
सङ्कटको पहिलो घन्टी बज्यो होर्मुज जलडमरू मध्येमा। जब यो बाटो बन्द भयो, संसारको 5 भागको 1 भाग तेल त बजारबाटै हरायो। सोच्नुहोस् त, यसले विश्वभरि ऊर्जाको मूल्यमा आगो लगाइदियो र एउटा खतरनाक चेन रियाक्सन सुरु गर्यो। अब यो तालिकाले विश्व व्यापारको सबभन्दा ठूलो कमजोरीलाई छर्लङ्ग पार्छ। होर्मुज र मलक्का जस्ता जलमार्गहरू हेर्नुहोस् त, करोडौँ ब्यारेल तेल हरेक दिन केही किलोमिटर साँगुरो बाटो भएर जान्छ। मलक्का त कतै कतै 3 किलोमिटरभन्दा पनि साँगुरो छ। यहाँ एउटा सानो मात्रै गडबडी भयो भने पनि विश्वको अर्थतन्त्र नै ठप्प हुन सक्छ।
होर्मुजमा तनाव बढ्ने बित्तिकै संसारको ध्यान अर्को एउटा महत्त्वपूर्ण ठाउँतिर मोड्यो, दक्षिण चीन सागर। यहाँबाट वार्षिक 3 खर्ब डलर बराबरको व्यापार हुन्छ। यो विश्वव्यापी अर्थतन्त्रको अर्को मुटु हो र यहाँ पनि तनाव कम छैन।
अनि यहीँनिर आउँछ चीनको सबैभन्दा ठूलो टाउको दुखाइ, मलक्का दुविधा। उसको 80% तेल यही साँगुरो बाटोबाट आउँछ। कल्पना गर्नुहोस्, यदि यो बाटो कसैले बन्द गरिदियो भने चीनको अर्थतन्त्र नै पक्षाघात हुन सक्छ। यही डरले गर्दा नै त्यो क्षेत्रमा यति धेरै सैन्य तनाव बढेको हो। ल, अब समुद्रको यो आँधीलाई एकछिन यहीँ छोडौँ र सिधै हिमालयतिर लागौँ, किनभने ठ्याक्कै त्यही समयमा नेपालभित्र पनि एउटा बेग्लै तर उत्तिकै शक्तिशाली राजनीतिक आँधी चलिरहेको थियो।
नेपालको राजनीति त केही महिनामै कायापलट भयो। भ्रष्टाचार र बेरोजगारीले दिक्क भएका युवाहरू सडकमा उत्रिए। उनीहरूको त्यो आन्दोलनले पुराना स्थापित दलहरूलाई बढारिदियो र एउटा पुरै नयाँ नेतृत्वलाई सत्तामा ल्यायो। यो त भनौँ न, सडकको आक्रोश सिधै संसदमा पुगेको घटना थियो।
र चुनावी नतिजाले त्यो राजनीतिक भूकम्प कति ठूलो थियो भन्ने देखायो। एउटा भर्खरै बनेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्यायो। यो केवल चुनाव जित्नु मात्रै थिएन, यो त जनताले पुरानो व्यवस्थालाई ठाडै अस्वीकार गरेको स्पष्ट सन्देश थियो।
ल, अब यी दुई अलग-अलग आँधीलाई जोड्ने बेला भयो, एउटा समुद्रमा र अर्को हिमालयमा। आखिर एउटा भूपरिवेष्ठित देश कसरी विश्वव्यापी सामुद्रिक सङ्कटको चपेटामा पर्न सक्छ त?
प्रश्न एकदमै सोझो छ। जसको समुद्रसँग सीमा नै छैन, त्यो देश कसरी सामुद्रिक हुन सक्छ? यो सुन्दा उल्टो लाग्ने प्रश्नले नै नेपालको आजको यथार्थ बताउँछ। र यसको जवाफ यो नयाँ अवधारणामा लुकेको छ, भर्चुअल सामुद्रिक देश। यसको मतलब के हो भने कागजमा नेपाल भूपरिवेष्ठित भए पनि व्यवहारमा उसको सिमाना भारतको बन्दरगाहसम्मै फैलिएको छ। जब ती बन्दरगाहमा सामान आउन रोकिन्छ, तब नेपालको बजार पनि ठप्प हुन्छ। भूगोलले अब सुरक्षा दिँदैन। एउटा साधारण उदाहरण हेरौँ न, हामीले किन्ने मोबाइल फोनको यात्रा कस्तो हुन्छ? यो दक्षिण कोरियामा बन्छ अनि दक्षिण चीन सागर र मलक्का जलडमरू मध्य जस्ता तनावग्रस्त क्षेत्रहरू पार गर्दै जहाजमा आउँछ। त्यसपछि भारतको कोलकाता बन्दरगाहमा उत्रिएर ट्रकमा काठमाडौँ आइपुग्छ। सोच्नुहोस् त, समुद्रको हरेक सानो छालले यो लामो यात्रालाई असर गर्न सक्छ।
हो, यही गहिरो सम्बन्धको कारणले गर्दा जब समुद्रमा तनाव बढ्छ, त्यसको प्रत्यक्ष असर काठमाडौँका पसल र पेट्रोल पम्पहरूमा देखिन्छ। छालहरू हजारौं किलोमिटर टाढा चले पनि त्यसको आर्थिक झट्का हामीले तुरन्तै महसुस गर्छौं।
यो सङ्कटले नेपाललाई मुख्यतया तीन तरिकाले हिर्काउँछ। पहिलो, ऊर्जा। हामी 100% पेट्रोलियम आयात गर्छौं, त्यसैले विश्व बजारमा मूल्य बढ्ने बित्तिकै यहाँ महँगीको आगो सल्किन्छ। दोस्रो, आपूर्ति। सामान ढुवानी महँगो र ढिलो हुन्छ, जसले गर्दा हरेक सामानको मूल्य बढ्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, रेमिट्यान्स। खाडी क्षेत्रमा द्वन्द्व भयो भने लाखौं नेपाली कामदारहरूको रोजगारी जोखिममा पर्छ, जसले देशको अर्थतन्त्रको मेरुदण्ड नै भाँचिदिन सक्छ।
नेपालको आर्थिक कमजोरी यो तथ्याङ्कले झनै स्पष्ट पार्छ। भारतसँगको व्यापार हेर्ने हो भने हामीले हरेक 100 रुपियाँको सामान किन्दा करिब 22 रुपियाँको सामान बेच्छौँ। ठिकै छ, तर चीनसँग हेर्नुहोस् त, यो डरलाग्दो छ। हरेक 100 रुपियाँको आयातको बदलामा हामीले 1 रुपियाँ बराबरको पनि निर्यात गर्न सकेका छैनौँ। यो असन्तुलनले हामीलाई कति कमजोर बनाउँछ अनुमान लगाउन सकिन्छ।
र यो समस्या घट्नुको साटो झन झन बढ्दैछ। यो चार्टले देखाउँछ कि चीनबाट हाम्रो आयात लगातार बढिरहेको छ, तर चीनतर्फ हाम्रो निर्यात भने ह्वात्तै घटेको छ। यो एकतर्फी आर्थिक निर्भरताले नेपाललाई झनै जोखिममा पारेको छ।
त्यसो भए यस्ता विशाल विश्वव्यापी चुनौतीहरूको अगाडि नेपालको नयाँ सुधार गर्न चाहने सरकारले आखिर गर्न के सक्छ त? अब समाधान के त? नयाँ सरकारले मुख्यतया चारवटा रणनीतिमा ध्यान केन्द्रित गरेको देखिन्छ। पहिलो, बन्दरगाहको विविधीकरण गरेर एउटै माथिको निर्भरता कम गर्ने। दोस्रो, व्यापारलाई डिजिटल बनाएर छिटो र सस्तो बनाउने। तेस्रो, इन्धन र खाद्यान्नको रणनीतिक भण्डारण गरेर सङ्कटको लागि तयार रहने। र चौथो, छिमेकी र क्षेत्रीय सम्बन्धलाई बलियो बनाएर नयाँ विकल्पहरू खोज्ने। यी सबैको लक्ष्य एउटै हो, नेपाललाई बाहिरी झट्काहरू सहन सक्ने बनाउनु।
अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ। घरभित्र ऐतिहासिक जनसमर्थन पाएको र बाहिर अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेको नेपालको यो नयाँ नेतृत्वले सडकमा देखिएको आक्रोशलाई दिगो प्रगतिमा बदल्न सक्ला त? नेपालको भविष्य सायद यही प्रश्नको उत्तरमा निर्भर छ।